16 करोड 16 लाख रुपैयाँको लागतमा आधुनिक बसपार्क तयार भएको हो। नगर विकास कोषको ऋण सहयोगमा नेपालगञ्ज उपमहानगरपालिकाले बसपार्क निर्माणको ठेक्का दिएको थियो। 15 महिनाभित्र निर्माण सक्ने गरी नेपालगञ्ज उपमहानगरपालिका र युनाइटेड बिल्डर्स एन्ड इन्जिनियर्स बीच सन् 2016 मार्चमा सम्झौता भएको थियो। विभिन्न कारणले सम्झौता अनुसारको समयमा काम सम्पन्न हुन नसकेको उपमहानगरपालिकाले जनाएको छ। आधुनिक बसपार्कको शनिबार प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले उद्घाटन गरे। नेपालगञ्ज उपमहानगरपालिका प्रमुख डाक्टर धवल शमशेर राणाले निर्माणका विभिन्न सामग्री स्थानीय बजारमा नपाइएकाले केही ढिला हुन पुगेको बताए। ठेकेदार र इस्टिमेटमा भएको कमजोरीले गर्दा बसपार्क निर्माणमा ढिलाइ भएको उनको दावी छ।
यो बस पार्क चाहिँ नि 2 वर्ष 3 वर्ष पहिले बन्न सुरु भएको, यो एक वर्ष ढिलो भयो। यसको डिजाइन पनि अलिकति आधुनिक छ र यहाँ मटेरियल नपाउने डिजाइन भएर बडा दुःख पाइयो। र यो यसलाई के भन्छ भने एउटा सिक योजनाको रूपमा, एउटा बिरामी योजनाको रूपमा आयो यो। र नगरपालिकामा हामीले धेरै मेहनत गर्न पर्ने, ठेकेदारले पनि नबनाइदिने, यो बनाउने क्रममा सामान पनि नपाउने र चाहिँ नि यो यत्रो स्टिलको स्ट्रक्चरहरू यहाँ नहुने, धेरै समय लाग्यो, धेरै समस्या भयो। तर बिस्तारै बिस्तारै सबै समस्याहरूलाई हल गर्दै गएर आज यो उद्घाटनको दिनमा आएको छ।
नेपालगञ्ज उपमहानगरपालिकाले बस समितिहरूसँग समन्वय गरेर सबै बसहरू बसपार्कबाट छुट्ने र बसपार्कमा यात्रु झार्ने व्यवस्था मिलाएको छ। नेपालगञ्ज उपमहानगरपालिका उपप्रमुख उमा थापा मगरले 10 बिघा 10 कट्ठा जग्गामा आधुनिक बसपार्क निर्माण भएको बताइन्। उनका अनुसार नयाँ बनेको बसपार्कमा 123वटा ठूला बस र 56वटा साना बसहरू राख्न सकिनेछ।
लामो समयदेखि यो निर्माण हुन लागेको यो जुन बस पार्क छ, त्यो अव्यवस्थित बस पार्कलाई व्यवस्थित गर्नको लागि यो नवनिर्मित बस पार्क छिटो रूपमा हामीले सञ्चालन गर्नुपर्ने थियो, तर विभिन्न कारणहरूले बन्ने क्रमहरू रोकिएको अवस्थामा हामी आइसकेपछि यसलाई तदारुकताका साथमा अगाडि बढाएका छौँ। खास गरेर हामी आउनुभन्दा अगाडि नै यो बस पार्क बन्ने भन्ने सहमति भएको थियो 2072 साल चैत्र 18 गते, जसमा चाहिँ United Builders and Engineer Private Limited काठमाडौँसँगको सम्झौता रहेको थियो र विभिन्न सुरुमा जति यसको मूल्याङ्कन भए पनि अन्तिममा हामीले यो जेठ 20 गते यो ठेकेदार कम्पनीसँगको सम्झौता अनुसार यो बस पार्क सम्पन्न गरेका छौँ।
2.5 वर्षदेखि बसपार्क बनिरहँदा नेपालगञ्जदेखि पूर्व तथा पश्चिम जाने बसहरू पुष्पलाल चोक लगायतका ठाउँमा बसेर यात्रुलाई तानातान गर्ने गर्थे। अब बसपार्क सञ्चालनमा आएपछि पूर्व पश्चिम जहाँबाट आएका बस पनि बसपार्कमै पुग्नुपर्ने र त्यहीँबाट बाहिरिनुपर्ने नियम बनाइएको छ। यसले गर्दा चोकहरूमा ट्राफिक समस्या हटेर जाने विश्वास लिइएको छ। आधुनिक बसपार्क सञ्चालनमा आएपछि यातायात व्यवसायीहरू समेत खुसी भएका छन्।
नेपालगञ्ज बसपार्क, कोलपुर बस पार्कका कारणले यस क्षेत्रबाट यात्रा गर्ने यात्रुहरू, हामी यातायात व्यवसायीहरू एउटा आक्रान्त भएको अवस्थामा विभिन्न विकृति र विसङ्गतिका बीचमा हामीले सेवा सञ्चालन गर्नुपर्ने परिस्थितिको आज अन्त हुँदैछ र यो नमुनाको बसपार्क आज उद्घाटन हुँदैछ। यो बसपार्क जुन नमुनाको छ, यो नमुनाको राख्नका लागि हामी यातायात व्यवसायी, नेपालगञ्ज नगरपालिका, यहाँका उपभोक्ता सबैले यसलाई, यहाँका स्थानीय सबैले यसलाई जिम्मेवारी ढङ्गबाट आफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्ने हुन्छ।
एक महिना जति आफै सञ्चालन गरेर आधुनिक बसपार्क उपमहानगरपालिकाले निजी क्षेत्रलाई सञ्चालनका लागि जिम्मा दिने मनाशय बनाएको छ। विकासको गतिले फन्को मार्दै गइरहेको बाँकेमा आधुनिक बसपार्क निर्माण भएपछि यात्रुहरूलाई मात्र सहज हुने होइन, नेपालगञ्जलाई पर्यटकहरूले हेर्ने दृष्टिकोण समेत फरक पर्नेछ। ABC reporter Krishna Oli, Nepalgunj.